नमस्कार मित्रहरू, गोर्खा सेवा सेनाको पक्षबाट अभिवादन स्वीकार्नुहोस्। विगत 30 अप्रेल 2025 को दिन भएको दार्जिलिङ सिक्किम एकीकरण मञ्चको जुन जनसभा थियो, त्यो जनसभाको मञ्चबाट हामीले घोषणा गरे अनुसार 16 तारिक मे जुन सिक्किम राज्य दिवस को अवसर छ, त्यो अवसरलाई छेक पारेर हामी गोर्खा सेवा सेनाले पनि सिक्किम राज्य दिवस मनाउने निदो गरेका थियौँ। तर धेरैवटा कारणले गर्दा, विशेष कारण त के भन्नु, सिक्किमको पक्षबाट हामीलाई आफ्नो विचार दिनको निम्ति, आफ्नो विचार पोख्नको निम्ति जति पनि प्रतिनिधिहरू सिक्किमबाट आउनुहुँदै थियो, उहाँहरूको सिक्किममा नै जुन चाहिँ 50औँ सिक्किम राज्य दिवस छ, त्यो विभिन्न कार्यक्रमहरूमा उहाँको व्यस्तता रहेको कारणले गर्दा पनि हामीले यो कार्यक्रमलाई अगाडि सारेका छौँ अथवा हामीले पोस्टपोन गरेका छौँ। आउने दिनहरूमा नजिकै हामी यो कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ। सिक्किम अनि दार्जिलिङ एकीकरणको जुन चाहिँ यो संवैधानिक मुद्दा छ, यो मुद्दालाई हामीले धेरै भिन्न तरिकाले अगाडि बढाउने निदो गरेका छौँ। तर हाम्रो 16 मईको कार्यक्रम यहाँको राजनीतिक माहौलले भन्दा पनि धेर हाम्रै कतिजना सिक्किममा रहेका प्रतिनिधिहरूले जुन जानकारी हामीलाई दिनुभयो, त्यो जानकारी अनुसार उहाँहरूको व्यस्तता सिक्किममा नै रहने भएको कारणले गर्दा हामीले यो कार्यक्रमलाई अहिले स्थगित गरेर आउने निकट भविष्यमा, होइन, केही दिनभित्रमा नै यो कार्यक्रम फेरि पुनः घोषणा गरेर हामीले व्यापक अनि भव्य रूपले यो कार्यक्रम गरेर दार्जिलिङ अनि सिक्किम एकीकरण किन जरुरी छ अनि यसभित्र लुकेका कतिपय संवैधानिक पहलुहरूलाई जनसाधारण समक्ष पस्किने हामीले निर्णय लिएका छौँ। यस कारणले गर्दा विभिन्न मिडियाको माध्यमबाट हामी गोर्खा सेवा सेना हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो 16 मईको पूर्व घोषित कार्यक्रम सिक्किम राज्य दिवस, 50औँ सिक्किम राज्य दिवस जुन चाहिँ मनाउने अनि सिक्किम दार्जिलिङ एकीकरण पछाडि लुकेको कतिवटा संवैधानिक पहलुहरू, ऐतिहासिक पहलुहरू अनि आर्थिक, सामाजिक, सांस्कृतिक पहलुहरूलाई, भौगोलिक पहलुहरूलाई, राष्ट्रिय सुरक्षासँग सम्बन्धित धेरैवटा कुराहरूलाई हामीले प्रस्टै पार्ने सोचेका थियौँ। तर यो कार्यक्रमलाई हामीले अहिलेको निम्ति 16 तारिक मईको निम्ति स्थगित गरेर आउने निकट दिनहरूमा हामी यो कार्यक्रमलाई पुनः घोषणा गरेर हामी अगाडि आउनेछौँ भन्ने जानकारी हजुरहरू सम्पूर्ण शुभचिन्तक अनि मुद्दाप्रेमी जनमानस समक्ष पुर्याउन चाहन्छौँ। हवस् त, 16 मईको दिन मनबाटै हामीले सिक्किम राज्य बनिएकोमा खुसी प्रकट गरौँ। हाम्रो राज्य अगावै बनिसकेको छ भारतमा, बस त्यो राज्यसँग हाम्रो मिलन हुन मात्रै बाँकी छ, यही सोचेर बसौँ। यस कारणले गर्दा आउने दिनहरूमा सिक्किम अनि दार्जिलिङ एकीकरणको मुद्दालाई अझै बलियो प्रबल तरिकाले राज्य केन्द्र सरकार समक्ष पुर्याउनको निम्ति हामीले रणनीतिहरू तयार गर्ने क्रम जारी राखेका छौँ। यो जानकारीको साथै 16 मईको कार्यक्रम आउने दिनहरूमा हामी पुनः घोषणा गर्नेछौँ भन्ने जानकारी पनि म गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।